यो विषय के अहिलेको टाइममा निड छ? अनि किनभने यो त एकदमै सेन्सिटिभ विषय पनि हो एलजिबिटिक्यू। तर यो सेन्सिटिभ हुँदै भए पनि हामीले यो विषयमा चर्चा गर्नु किन इम्पोर्टेन्ट छ होला?
अब सबै फिलिङ्स र डिजायर्सहरू चाहिँ गुड छ भन्दैन। यर्मिया 17मा हामीले हेऱ्यौँ भने हाम्रो हृदय नै हो नि त, जुन हृदयले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू है इच्छा गर्दछ।
कति कुरा नबुझ्दा वरिपरि प्लस माइनसहरू हुन्छ नि। अब एडिट गर्दा त्यो हाल्नुपर्छ होला यो त।
अब एउटा भनाइ छ, "If the church will not teach, the world will teach."
Because he used to dance in school. स्कुलमा उसलाई केटीको ड्रेस लगाएर उसले नाच्ने गर्थ्यो। अनि he loves to do that, किन अप्रिसिएसन पाउँथ्यो। So what we did is
Wisdom Complements Faith पोडकास्टमा तपाईँहरूलाई स्वागत छ। यो पोडकास्टमा हामीले विशेष गरी गहिरो थियोलोजिकल विषयहरूलाई अनि साथै व्यक्तिगत प्रश्नहरूलाई साधारण अनि अर्थपूर्ण प्रकारले खण्डन गर्ने, एक्सप्लोर गर्ने प्रयास गरिरहेको छौँ। अनि आज पनि हामी एउटा महत्त्वपूर्ण विषय लिएर बातचित गर्न लागिरहेको छौँ। अनि हामीसँग एकदमै फ्यामिलियर भोइस अनि फेस रेभरेन्ड डाक्टर मेथुसेला हुनुहुन्छ। पास्टर बाबु, तपाईँलाई वेलकम छ।
Thank you. हामी खुसी छौँ। आजको टपिक एकदमै इम्पोर्टेन्ट टपिक छ। यो एकदमै लेस टक्ड तर एकदमै इम्पोर्टेन्ट च्यालेन्ज र इस्यु विषय लिएर छ। हामीसँग हाम्रो बहिनी ट्रिफैना पनि छ। अनि प्रजय भाइले ट्रिफैनालाई इन्ट्रोड्युस गर्नेवाला छ। So it's so important that why she is important भन्ने कुरा प्रजय भाइले भन्नेछ।
ओके, thank you pastor बाउलाई। सो पास्टर बाउले विगत एपिसोड्सहरूमा पनि हामीसँग विभिन्न विषयहरूमा थियोलोजिकल अनि बिब्लिकल पर्सपेक्टिभलाई ल्याएर आफ्नो विजडमलाई सेयर गरिरहनु भएको छ। अनि आजको यो विषयमा पनि उहाँको आफ्नै स्टडिज अनि साथै उहाँको मिनिस्ट्रीमा यो विषयहरूसँग सम्बन्धित कुराहरूलाई डिल गर्दै गर्दाखेरिको अनुभवबाट हामीसँग विजडमलाई ल्याइरहनु भएको हुन्छ। पास्टर बाउ, म एकदमै होपफुल भइरहेको छु। अनि साथै हामीसँगको न्यू अनि स्पेसल भन्न चाहन्छु, त्रिफाइना दिदीलाई पनि म वेलकम गर्न चाहन्छु।
जय मसीह। Thank you, तपाईँले इन्भाइट गर्नुभयो। तपाईँहरूको पोडकास्ट रेगुलरली म वाच गर्ने गर्छु।
Thank you.
अनि तपाईँहरूसँग आएर यसरी वार्तालाप गर्नु पाउँदा एकदमै खुसी लागेको छ। Thank you.
त्रिफाइना the, thank you तपाईँको प्रेजेन्सको लागि अनि अभाइलेबिलिटीको लागि पनि, किनभने तपाईँले एमटिएच गर्दै हुनुहुन्छ क्रिस्चियन एथिकमा, होइन? सो तपाईँको यो विषय, जुन विषयमा हामी चर्चा गर्दैछौँ, यो विषयमा तपाईँले धेरैलाई काउन्सिलिङ गर्नुभएको पनि मलाई थाहा छ। अनि साथै तपाईँले यसमा धेरै शिक्षाहरू पनि दिनुभएको छ। म आफै पनि एउटा ट्रेनिङको एउटा पार्टिसिपेट गर्ने मौका पाउँदा अनि अरू धेरैबाट फिडब्याक सुन्दै गर्दा, धेरै हेल्पफुल भएको, बेनिफिसियल भएको सुन्दै गर्दा यो कन्भर्सेसनमा तपाईँको कन्ट्रिब्युसन अनि तपाईँको विजडम एकदमै म्याटर गर्नेवाला छ। सो पास्टर बाउलाई अनि त्रिफाइना दी, तपाईँहरूलाई नै म वेलकम गर्न चाहन्छु। सो विषय, अब जुन विषय लिएर हामी बातचित गर्न जाँदैछौँ, यो विषय चाहिँ एलजिबिटिक्यूको विषय हो। यद्यपि अझै त्यहाँ AI+ छ अनि यसलाई हामी बिस्तारै एक्सप्लोर गर्छौँ। तर मेन प्रश्नमा जानु अगाडि विशेष गरी त्रिफाइना दी, पास्टर बाउ, वार्मअप प्रश्न जस्तै खालके, यो विषयमा त हामी चर्चा गर्न लागिरहेको छौँ। यो जुन विषयमा, यो विषयमा चर्चा गर्नु किन इम्पोर्टेन्ट छ होला है? जो हाम्रो भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो विषय के अहिलेको टाइममा निड छ? अनि किनभने यो त एकदमै सेन्सिटिभ विषय पनि हो एलजिबिटिक्यू। तर यो सेन्सिटिभ हुँदै भए पनि हामीले यो विषयमा चर्चा गर्नु किन इम्पोर्टेन्ट छ होला, त्रिफाइना दी?
यो टपिक चाहिँ एकदमै हट टपिक भएर गइरहेको छ। अनि यो टपिकले चाहिँ युथदेखि लिएर ठुलाबडा सबैलाई नै प्रभाव पारिरहेको हामी देख्छौँ भने, तर हाम्रो कल्चर चाहिँ साई अनि सेम है, लाज मार्ने कल्चर, जसमा चाहिँ यो टपिकहरूलाई राम्रोसँग डिस्कस गरिँदैन। कल्चर एउटा भयो, चर्चमा पनि हामी यो टपिकको बारेमा खुलस्त रूपले शिक्षा दिएको हामी देख्दैनौँ।
त्यसै कारण हामी चाहिँ परमेश्वरको डिजाइनभित्र कसरी छौँ, अनि यो टपिक चाहिँ प्रभुको डिजाइनभित्र आधारित छ कि छैन, यसलाई चाहिँ एक्सप्लोर गर्नको निम्ति, जान्नको निम्ति चाहिँ यो डिस्कसन गर्नु चाहिँ एकदमै जरुरी मलाई लाग्छ।
राइट, तपाईँले भन्दै गर्नुहुँदाखेरि अघि पास्टरले पनि भन्नुहुन्थ्यो, यो एकदमै कम्ती चर्चा हुने विषय भइरहेछ अनि चर्चमा त कोही कोही बेला चर्चै हुँदैन यो विषयमा। अनि यो इम्पोर्टेन्ट नै हो भन्ने कुरा अझै तपाईँले भन्दै गर्नुहुँदा म आफै पनि कन्भिन्स हुँदै थिएँ। आजको हाम्रो कन्भर्सेसनमा यो एकदमै मलाई लाग्छ मेरो लागि पनि प्लस लिसनर्सहरूको लागि पनि धेरै न्यू पर्सपेक्टिभहरू खोलिनेवाला छ भनेर म होपफुल भइरहेको छु। पास्टर बाउ, ट्रिफाइना दिदीले यो किन इम्पोर्टेन्ट छ भन्ने कुरो त भन्नुभयो, तर यदि हामीले चर्चा गरेनौँ भने यसको कन्सिक्वेन्सेस भनौँ, नकारात्मक प्रभाव चाहिँ के हुन सक्ला?
अब एउटा भनाइ छ, "If the church will not teach, the world will teach."
Right.
अब प्रभुको कुराहरू चर्चले, लिडर्सहरूले, लिडरसिपले सेयर गरेन भने, यसलाई राइट डाइरेक्सन दिएन भने अरूहरूले दिनेवाला छ।
ट्रु।
सो अरूहरूले दिँदाखेरि, संसारले दिँदा, विभिन्न प्रकारको पर्सपेक्टिभहरू यो विषयमा आउँदा निश्चय नै चुनौती हुनेछ। आइडिया कन्फ्युजन आउनेछ, डिस्टर्टेड भ्युजहरू आउँछ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब चर्च स्टेप अप गर्नुपर्छ अनि हामीले यो इस्युजहरूलाई डिल गर्नुपर्छ। अनि हामीले अब त घरभित्रै अनि मण्डलीभित्रै कतिवटा एकदम चुनौतीपूर्ण सिचुएसनमा गएको व्यक्तिहरू पनि छ। अनि उनीहरूको निम्ति एउटा केही आन्सर र सल्युसन र रेस्पोन्स चाहिँ हामीले निकाल्नु नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ it's very important. यो टपिक चाहिँ हामीले डिल
गर्नु पर्यो। किनभने तपाईँले भन्नुभएको जस्तो संसार त एकदमै लाउड छ यसमा है, एकदमै हामी खुल्ला रूपमा सोसियल मिडियामा पनि यति साह्रो बेसी देख्छौँ, सोसियल मिडिया प्रेजेन्स हाई छ, तर हाम्रो चर्चभित्र र हाम्रो क्रिस्चियन कम्युनिटीभित्र चाहिँ फेरि यसमा चर्चा एकदमै लो भइरहँदाखेरि हाम्रो क्रिस्चियन फेथको फाउन्डेसन बाइबलले चाहिँ के भन्छ, बाइबलको पर्सपेक्टिभबाट चाहिँ कसरी हेर्नु भन्ने कुरामा चाहिँ मिस गरिपठाउने हाई चान्स छ है। Okay, thank you so much. मलाई लाग्छ आजको हाम्रो कन्भर्सेसनलाई सुरु गर्नको लागि यो एकदमै राम्रो वार्मअप भएको छ। सो ट्रिफाइना दी, म तपाईँबाट सुरु गर्न चाहन्छु। एकदमै सिम्पल प्रश्न, तर मलाई लाग्छ इम्पोर्टेन्ट प्रश्न, अनि त्यो चाहिँ हो यो टर्म जुन LGBTQAI+ भन्छ। अब धेरैचोटि अब हामी जस्तो साधारणहरूको लागि चाहिँ सबै LGBTQ एउटा लेबल ट्यागै लाग्यो कि अब LGBTQ रहेछ नि भन्ने खालको कुरा हुन्छ। तर यो LGBTQ भन्ने जुन यो अल्फाबेटहरू छ या यसको जुन यो एक्रोनिम छ, यसलाई अलिकति सिम्पल प्रकारले क्लियरली हामीलाई बुझाइदिनुहुन्छ, ताकि यसको यो भित्रको फरकलाई पनि हामीले बुझ्न सकौँ न, किनभने यो कन्भर्सेसनलाई अगाडि लानुको लागि यो टर्मलाई पहिला राम्रो बुझ्नु इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो।
हजुर, 19th सेन्चुरीसम्म चाहिँ होमोसेक्सुअल भनेर नै चिनिन्थ्यो।
ओके।
त्यसपछि चाहिँ यो टर्म्सहरू आउँदै गएको हामी देख्छौँ। अनि अहिलेको जो नानीहरू छ, युथहरू छ, उनीहरूले चाहिँ पर्याप्त रूपमा उनीहरूलाई यो नलेज छ।
राइट।
तर आज बुढाबुढी जोहरू ठुलाहरू छन्, अडल्टहरू छन्, उहाँहरूलाई चाहिँ नलेज नभएको जस्तो मलाई लाग्छ।
ओके।
सो LGBTQAI+, L चाहिँ केमा स्ट्यान्ड हुन्छ भन्दा लेस्बियन। लेस्बियन भनेको चाहिँ जो स्त्री चाहिँ स्त्रीसँग अट्र्याक्ट हुन्छ।
ओके।
G चाहिँ गे भन्छ, गे चाहिँ पुरुष पुरुषसँगै अट्र्याक्ट हुने।
राइट।
T चाहिँ ट्रान्सजेन्डर हो। ट्रान्सजेन्डरको चाहिँ कस्तो हुन्छ भन्दा उनीहरू चाहिँ जेन्डर चाहिँ मेल भएर जन्मिन्छ, तर अब उहाँलाई चाहिँ फिमेलको त्यो क्यारेक्टर फिल हुँदाखेरि चाहिँ उहाँ त्यतिकै नबस्नु सकेर चाहिँ उहाँले चाहिँ फिमेल बनिनुको निम्ति अपरेसन्सहरू गरेर, हर्मोन्सहरू लिएर ट्रान्स भएको, ट्रान्सम्यान, जेन्डर चेन्ज, ट्रान्सम्यान, ट्रान्सवुमन हुन्छ। LGBTQ, Q, LGBTQ, Q, Q चाहिँ क्वेयर भन्छ। क्वेयर पिपलहरू चाहिँ के हो, still they are exploring their identity, male हो कि फिमेल हो, मेबी समथिङ एल्स है। एमा चाहिँ के छ भन्दा चाहिँ असेक्सुअल हो। असेक्सुअल भनेको चाहिँ जसलाई चाहिँ कुनै मेल अथवा फिमेल कसैसँग अट्र्याक्टै हुँदैन, very less attraction. So like फिलिङै हुँदैन भन्ने कुरा नि, धेरै कम्ती फिलिङ हुन्छ। अब आईमा आउँदाखेरि चाहिँ हामीले जान्नुपर्ने चाहिँ इन्टरसेक्स भन्छ। हाम्रो चाहिँ हर्मोन चाहिँ फिमेलको XX है, अनि मेलको चाहिँ XY हुन्छ। जब वाइ हर्मोन एक्ससँग जोडिन्छ, छोरा जन्मिन्छ, र मेलको एक्स र फिमेलको एक्स जोडिँदा छोरी जन्मिन्छ।
तर समटाइम्स के हुन्छ भन्दा कन्सेप्सनमा नै प्रब्लम हुँदाखेरि चाहिँ XXYY त्यस्तो हुँदाखेरि चाहिँ a baby will born with अब मेल, तर समटाइम्स सेकेन्डरी फिमेल अर्गन्स, होइन, अलिकति डिफरेन्ट कि चाहिँ दुइटै, त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ इन्टरसेक्स भन्छ। सो उनीहरू बडीली डिफर्म भएर अलिकति त्यसरी जन्मेको हामी पाउँछौँ। अब प्लस चाहिँ still exploring, plus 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 भएर गइरहेको हामी देख्दैछौँ।
ओके, तपाईँले क्युबाट के भन्नुभयो?
क्वेयर।
क्वेयरमा चाहिँ उनीहरू अझै एक्सप्लोर गर्दैछ भन्नुभयो है।
हजुर।
सो उनीहरूले आफूलाई चाहिँ म कुन जेन्डरको भनेर चाहिँ उनीहरूले आफूलाई कसरी उनीहरूले रिप्रेजेन्ट गर्छ, त्यसमा चाहिँ उनीहरू एक्सप्लोर गर्ने प्रोसेसमा चाहिँ कि कस्तो
हो? उनीहरूको ओरिएन्टेसन अनुसार। If they love to be like women, women अनि म्यान। अझै मैले एउटा भुल्दैछु है, बाइसेक्सुअल। बाइसेक्सुअल भनेको चाहिँ a person who gets attracted to both male अनि फिमेल। मेल पनि मनपर्छ, फिमेल पनि मनपर्छ उहाँहरूलाई।
ओके, एलबाट चाहिँ लेस्बियन, एलजी।
हजुर।
गे, बाइसेक्सुअल, बीबाट, राइट। Okay, okay.
सो यो चाहिँ अलिकति साइन्स, हामी चाहिँ, म चाहिँ अलिक साइन्स पढिनँ हो, अनि अलिकति
त्यो एउटा उ त्यो छ नि, मिम छ नि, तपाईँलाई याद छ? त्यो कति कुरा नबुझ्दा वरिपरि प्लस माइनसहरू घुम्छ नि। अब एडिट गर्दा त्यो हाल्नुपर्छ होला यता। But thank you so much, helpful लाग्यो। ओके, त्यसमा अलिकति मलाई एड गर्नु मन परेको त्रिफाइना दिदीलाई, अब धेरैचोटि यो जुन छ विभिन्न LGBTQ हामीले सुन्यौँ AI प्लसमा, यसमा चाहिँ धेरैचोटि कतिले चाहिँ के भन्छ, अब यो प्योरली बायोलोजिकल कारणले गर्दाखेरि नै हुन्छ कि यसमा इन्भाइरोमेन्टले पनि इन्फ्लुएन्स पार्छ, अपब्रिङ्गिङले इन्फ्लुएन्स पार्छ कि कस्तो, यसलाई हामी कसरी बुझ्नु?
हजुर, यो LGBTQAI कम्युनिटीलाई चाहिँ हेर्दाखेरि चाहिँ बायोलोजिकली पनि हो। जस्तै अघि मैले इन्टरसेक्स भने, बायोलोजिकली डिफर्म भएको उनीहरूको बडी, होइन? अनि समटाइम्स चाहिँ के हुन्छ भन्दाखेरि जब कन्सेप्सनमा चाहिँ हर्मोन चाहिँ फिमेल नानी छ, तर उसको हर्मोन चाहिँ मेल अलिकति बेसी डेभलप भयो भने ऊ पछि बढ्दै जाँदा अलिकति मस्कुलर क्यारेक्टर, केटा केटा खालके हुँदै जान्छ हो। अनि के भन्दाखेरि यो ब्रेन जुन चाहिँ छ, ब्रेनमा चाहिँ एउटा हाइपोथालामस भन्छ, जस्तै मेलको चाहिँ अलिक लार्जर हुन्छ फिमेलको भन्दा, तर त्यो नानीको डेभलपमेन्टमा, ब्रेनको डेभलपमेन्टमा चाहिँ अलिकति सानो भयो भने चाहिँ फिमेलको क्यारेक्टर त्यो मेलमा है, अनि फिमेलमा चाहिँ मेलको क्यारेक्टर अलिक लार्जर भयो भने, सो त्यो डेभलपमेन्टमा पनि भर पर्दछ। सो बायोलोजिकली जेनेटिक्स पनि भन्छ, जहाँ चाहिँ आमा बाउको क्यारेक्टरहरू यदि कुनै समयमा उहाँहरू पनि त्यही खालको क्यारेक्टर थियो कि सप्रेसिभ तर देखिँदैन थियो पहिला, त्यो पनि हुनसक्छ। अर्को चाहिँ इन्भाइरोमेन्ट हो। यदि इन्भाइरोमेन्टमा, फ्यामिली इन्भाइरोमेन्ट, जहाँनिर चाहिँ अब आपाले आमालाई अब्युज गर्छ भने नानीलाई यस्तो हेट्रेड खालके फिल हुन्छ क्या मेलतिर। सो उसले आफूलाई प्रोटेक्ट गर्नु लागि मेल खालके एक्टिङ गर्ने है, त्यो कुराहरू पनि छ। यदि ऊ अब्युज भएको छ भने मेल हुँदाखेरि चाहिँ म प्रोटेक्टिभ हुन्छु कि भन्ने, होइन, यो पनि छ इन्भाइरोमेन्ट। अनि कल्चरले पनि डिफाइन गरिदिएको छ कि फिमेल र मेललाई जेन्डर क्याटेगोराइज गरेको छ। केटी भएर यस्तो हुनुपर्छ, केटा भएर यस्तो। सो फिमेलहरूलाई चाहिँ एक प्रकारको यस्तो हुन्छ कि मैले जुन चाहिँ केटाले पाउने कुराहरू छ, मेल चाइल्डले पाउने जुन चाहिँ फेसिलिटिज, प्रिभिलेजेसहरू छ, त्योहरू नपाउँदा चाहिँ she also acts like that क्या। सो धेरै धेरै फ्याक्टर्सहरू छ जसले चाहिँ यो कुरालाई उत्पन्न गराइरहेको छ।
सो खालि एउटा मात्र होइन है, बायोलोजिकल मात्र होइन, धेरै कुराले इन्फ्लुएन्स गर्दैछ।
हजुर।
यो मतलब यो इस्युमा चाहिँ है। ओके, thank you Tryphaena दिदीलाई। अब हामी अलिकति स्क्रिप्चरपट्टि पसौँ, बाइबलपट्टि पसौँ। पास्टर बाउ, बाइबलमा चाहिँ हामी परमेश्वरको इमेजमा बनिएको भनेर भन्छौँ, अनि मेल अनि फिमेल, अब थर्ड जेन्डरै छैन। सो अब LGBTQAI जुन हामीले चर्चा गर्दैछौँ, यो कुरालाई चाहिँ हामीले बिब्लिकल पर्सपेक्टिभबाट चाहिँ कसरी हेर्नु त?
अब यो हामीले चाहिँ दुईटा भागमा छुटाउन सक्छौँ।
ओके।
परमेश्वरको ओरिजिनल आइडिया अनि आफ्टर the फल। अब ओरिजिनल आइडियामा चाहिँ अब त्यहाँ क्लियरली छ, परमेश्वरले आदमलाई बनाउनु भयो, एक्लो रहनु पनि ठिक छैन, हावालाई बनाउनु भयो, अनि परमेश्वरले मेल र फिमेल, होइन, एकदम क्लियर आइडिया छ। अनि त्यहीँबाट चाहिँ प्रस्पर हुने, मल्टिप्लाई गर्ने, त्यो प्रकारको एक प्रकारले सोच परमेश्वरले बिल्ड गरेको हामी देख्दछौँ। तर विश्वासको कुरा जेनेसिस 3मा आउँदाखेरि चाहिँ अब फल भयो, मान्छे गिर्यो, अब पतन भयो। फल भएपछि चाहिँ lot of distortion took place. मान्छेको सोचदेखि लिएर, मान्छेको लाइफदेखि लिएर विभिन्न प्रकारको डिस्टोर्सन। सो अहिलेको जुन स्थिति छ, ओरिजिनल स्टेजदेखि चाहिँ हामी चाहिँ झरेको स्टेज हो यो वर्ल्ड चाहिँ। त्यसले गर्दाखेरि विभिन्न प्रकारको परिस्थितिहरू अनि यो अहिले हामीले डिल गर्दै गरेको परिस्थिति पनि एउटा fallen stage of human being भनेर चाहिँ हामी भन्नु सक्छौँ। So it's a reality, it's a fact. यो होइन भन्नु पनि सक्दैनौँ, हो। अनि it's happening. अनि the main idea is अब यो चाहिँ एउटा रियालिटी हो, we need to accept that.
Okay, so biblical पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ हामीले यो केस जसमा हामी चर्चा गर्दैछौँ, यसलाई चाहिँ फलन स्टेटको अवस्था भनेर बुझ्नु पर्यो, जो चाहिँ ओरिजिनल प्रभुको क्रिएसन र ओरिजिनल र डिजाइनमा, प्रभुको पर्फेक्ट प्लानमा चाहिँ यो थिएन।
थिएन।
तर फलन स्टेटबाट बर्थ भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो कुरालाई हामी चर्चा गरिरहेछौँ है। ओके, गुड। यो स्क्रिप्चरको यो कुरालाई बुझ्दै गर्दाखेरि ब्याक, त्रिफेना दी, मलाई तपाईँलाई अर्को के एउटा सोध्नु मन पऱ्यो भने नि, परमेश्वरकै कुरा गर्दै गर्दा धेरैजना यो कम्युनिटीबाट बिलङ गर्नुहुनेहरूले चाहिँ यसरी पनि डिफेन्ड गरेको हामी सुन्छौँ फिलिङ्सको कुरामा नि। अब फिलिङ्स, इमोसन त परमेश्वरले दिनुभएको हो नि त, होइन? प्रभुले हामीलाई सृष्टि गर्दै गर्दाखेरि त इमोसन पनि दिनुभयो। अनि कसै एउटा व्यक्तिलाई सेम जेन्डरप्रति ऊ एट्र्याक्ट हुँदैछ भने त त्यो पनि फिलिङ्स हो, होइन? इमोसनबाट आएको हो। अब परमेश्वर हो इमोसन दिने त भनेपछि मलाई जुन जेन्डर, सेम जेन्डरप्रति म एट्र्याक्ट हुँदैछु भने त त्यो फिलिङ्स पनि त परमेश्वरले दिएको होला नि त, मैले किन त्यसलाई सप्रेस गरेर राख्नु भन्ने पनि छ। सो अब यो फिलिङ्स, इमोसनलाई चाहिँ कसरी हामी बुझ्नु, परमेश्वरले दिएको हो भने यो प्रश्नलाई तपाईँ के भन्नुहुन्छ?
मलाई लाग्छ कि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, एउटा डिग्निटीमा है, अनि एउटा पर्पोजमा सृष्टि गर्नुभयो। अनि पास्टर मथुसेलाले भनेको जस्तै जब फल भयो, त्यसपछि सबै कुरा भत्किए। अनि फिलिङ्स भन्ने कुरा, जुन कुरा परमेश्वरले पर्फेक्ट उहाँको डिजाइनमा सृष्टि गर्नुभएको थियो, फल पछि चाहिँ त्यो पनि भत्किए। अनि प्रभुको ओरिजिनल डिजाइनमा चाहिँ सेम सेक्स एट्र्याक्सन चाहिँ उहाँको ओरिजिनल डिजाइन होइन।
Right, right,
एउटा कुरा है। त्यस कारण परमेश्वरको डिजाइनको अगेन्स्टमा जब हामी जाँदैछौँ, त्यो चाहिँ सायद भत्केकै कुरा हो कि, त्यो फिलिङ्सहरू जुन चाहिँ छ, त्यो भत्किरहेकै छ कि। अब सबै फिलिङ्स र डिजायर्सहरू चाहिँ गुड छ भन्दैन। यर्मिया 17मा हामीले हेऱ्यौँ भने हाम्रो हृदय नै हो नि त, जुन हृदयले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू है, इच्छा गर्दछ। सो तपाईँ अनि मैले जान्नुपर्ने चाहिँ के हो भन्दा, मेरो डिजाइन चाहिँ परमेश्वरको ओरिजिनल क्रिएसनसँग अलाइन भएको छ कि छैन। सो प्रभुले त दिनुभयो फिलिङ, इमोसन त दिनुभयो, गुड दिनुभएको, सबै बेस्ट हो। तर जब फल भयो, त्यो पनि भत्कियो। त्यस कारण we desire just opposite what God designed. परमेश्वरले डिजाइन गर्नुभएको अपोजिट कुरातिर हामी फल भइरहेका छौँ नि त। सो अब हजुर, तपाईँले भन्नुभयो अनुसार उहाँहरूले भन्छ फिलिङ परमेश्वरले दिनुभयो, तर मलाई लाग्छ कि के यो फिलिङ परमेश्वरको ओरिजिनल डिजाइनसँग अलाइन हुन्छ भनेर प्रश्न गर्नु इम्पोर्टेन्ट।
ओके, सो ओरिजिनल डिजाइन भन्दै गर्दा चाहिँ यसलाई हामीले अझ सिम्पल वेमा बाइबलसँग अलाइन छ कि छैन भनेर पनि बुझ्नु सकिन्छ। ओके, ओके, पास्टर, के एड गर्न चाहनुहुन्छ?
अब यसलाई नै अलिकति थप्दाखेरि अब everything starts in the mind भन्छ नि त, होइन? अनि प्रभुले एउटा पोइन्टमा आएर यो पनि भनेको छ कि तिम्रो renewing of your mind is so important. So distortion चाहिँ हाम्रो माइन्डमा पनि भइराखेको छ। अनि कति समय त पाप पनि कहाँबाट सुरु हुन्छ? यहीँबाट सुरु हुन्छ, होइन? हावाको, इभको जीवनमा यहीँबाट त सुरु भएको। त्यो गर्दै गरेको कुरो त एक्सन हो, तर it was all started here. अब त्यो माइन्ड चाहिँ डिस्टोर्सन, माइन्ड चाहिँ झरेको छ, फलन स्टेजमा छ हाम्रो। सो हामीले चाहिँ यसलाई पनि रिन्यू गर्नुपर्छ। अनि रिन्यू चाहिँ कसरी गर्नु सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको रियल इच्छा, पर्पस, परमेश्वरको जुन माइन्ड छ, we should have the same mind of Christ भनेको छ नि, होइन? प्रभुको जस्तो मन चाहिँ हाम्रो जस्तो हुनुपर्छ भन्ने। सो त्यो मनसँग एलाइन हुनुपर्छ, यो बहिनीले भनेको कुरा, त्यो चाहिँ इम्पोर्टेन्ट छ। सो हाम्रो रेस्टोरेसन चाहिँ यही माइन्डको लेभलमा पनि हुनुपर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ।
ओके। सो पास्टर, तपाईँले अघि जुन अघिको प्रश्नलाई तपाईँले रेस्पोन्ड गर्दै हुन भन्नुभएको थियो कि यो केस जसमा हामी चर्चा गर्दैछौँ, यो चाहिँ फलन स्टेटबाट बर्थ भएको भनौँ न। सो त्यो फलन स्टेटले चाहिँ हाम्रो फिलिङ्सलाई, हाम्रो इमोसन्सलाई पनि करप्ट गरेको छ कति लेभलमा चाहिँ। त्यसले गर्दा त्यहाँबाट उब्जेको एभ्रिथिङ प्रभुबाटै ड्राइभ भएको नभएको पनि हुनसक्छ।
यस, मैले एउटा भिडियो हेर्दै थिएँ बहिनीको, एउटा मजाको उदाहरण थियो उसको। उसले एउटा राम्रो गवाही दिँदै थियो। उसलाई सानोदेखि अब्युज भएको, विभिन्न प्रकारको परिस्थितिले गर्दा उसलाई चाहिँ म्यानप्रति चाहिँ हेट्रेड थियो।
Okay, okay.
So उसले आफूलाई चाहिँ मोर, you know, male figure बनाएर बिल्ड गर्यो, अघि बहिनीले भनेको जस्तो। उसको माइन्डमा नै ऊ चाहिँ अब मोर म्याचो हुनु चाहेको, अनि पछिबाट ऊ केटी हो, तर उसले आफूलाई एउटा मोर म्याचो बनाएर चाहिँ एउटा लेस्बियन भएर उसले आफूलाई अगाडि बढायो। मोर एट्र्याक्सन चाहिँ मेलपट्टि होइन, फिमेलप्रति गर्नु थाल्यो।
ओके।
अनि पछिबाट प्रभुलाई पाएपछि उसले चाहिँ एउटा गवाही चाहिँ के दिँदै थियो भन्दाखेरि नि, मेरो जुन माइन्ड छ नि, मैले प्रभुले दिएको माइन्ड भन्दा पनि इम्पोर्टेन्ट चाहिँ मैले आफै आफैमा बिल्ड गरेको क्या।
ओके।
अनि त्यो वातावरणबाट आएको माथि मैले आफै बिल्ड गरेको थिएँ।
ओके।
त्यो माइन्डलाई चाहिँ परमेश्वरले रिन्यू गर्नुभयो भन्ने कुरा गवाही चाहिँ उसले दिइराखेको थियो।
ब्युटिफुल। मलाई तपाईँहरूले भन्दै गर्नुहुँदा चाहिँ मैले यसलाई कसरी बुझ्ने पनि कोसिस गरिरहेको थिएँ भने, हङ्गर चाहिँ अब परमेश्वरबाट नै हो, तर हामीले जुन कुराको हङ्गर गर्दैछौँ त्यो पनि इम्पोर्टेन्ट छ। त्यो एभ्रिथिङ प्रभुको इच्छाभित्र नहुनु पनि सक्छ भन्ने कुरा। जस्ट because मलाई भोक लाग्यो मतलब म त्यो एप्रोप्रिएट छ भन्ने पनि छैन भन्ने है। ओके, ब्युटिफुल। पास्टर बाबु, अलिकति प्र्याक्टिकल भन्दै गर्दा पनि, के भन्नु यसलाई, यो एउटा इम्पोर्टेन्ट र जटिल विषय नै हुन्छ होला कि हामी जस्तै सोसियल मिडियामा हेर्दै गर्दा नि, अब अहिले दिनहरूमा एलजिबिटिक्यू कम्युनिटीबाट विभिन्न प्रकारको क्याम्पेनिङहरू भइरहेको छ, होइन? सोसियल मिडियामा प्रेजेन्स एकदमै हाई छ, अनि गभर्मेन्टले पनि सपोर्ट गरिरहेछ, बट अनि त्यो सँगसँगै उहाँहरूले विभिन्न क्याम्पेनिङ प्रोग्रामहरू गरिरहनु भएको हुन्छ। सो एज अ क्रिस्चियन, हामीले त्यो प्रकारको क्याम्पेनिङ, त्यो प्रकारको इभेन्ट प्रोग्रामहरूलाई कसरी हेर्नु, यसमा सपोर्ट गर्नु, यसलाई थम्स अप दिनु या त्यो कुरालाई अलिकति हामीले अपोज गर्नुपर्ने हो कि त्यो कुरालाई यादै नगर्नु हो कि, हाम्रो रेस्पोन्ड या रेस्पोन्स भनौँ या हामीले कसरी हेर्नु त्यो प्रकारको कुराहरूलाई?
अब अघि फेरि back to the original idea of God, होइन? प्रभुको ओरिजिनल प्लान चाहिँ ह्युमन बिइङलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाएको, राइट। होइन? इमेज र लाइकनेसमा बनाएको। अनि हामीले चाहिँ एभ्री ह्युमन बिइङलाई त्यो स्टेटस, त्यो भ्याल्यु, त्यो इम्पोर्टेन्समा चाहिँ देख्नु सक्नु पर्यो।
राइट।
तर विश्वासको कुरा फलेन स्टेजले गर्दा, पतन भएको कुराले गर्दा डिस्क्रिमिनेसन डरलाग्दो छ संसारले। अनि हामी देख्दछौँ कतिजना एकदम इभन एलजिबिटिक्यू कम्युनिटीकोहरूलाई डिस्क्रिमिनेट छ। उनीहरूले जुन लेभलमा पाउनुपर्ने एउटा, होइन, भ्याल्यु, स्टेटस अलिकति नपाएको स्थिति पनि छ। त्यस्तो स्टेज हो भने चाहिँ जहिले पनि यीशुलाई नै हेऱ्यो भने चाहिँ यीशु चाहिँ जहिले पनि डाउनट्रोडन, विक, होइन, अब्युज्ड, तलको लागि चाहिँ खडा भइराखेको हामी देख्दछौँ। राइट। सो मलाई लाग्छ कतिवटा स्टेजमा वेयर they उनीहरूको राइट्स, उनीहरूको स्पेसली उनीहरूले पाउनुपर्ने त्यो स्टेटस, भ्याल्युलाई हेर्ने कन्टेक्स्ट हो भने चाहिँ I think it's so important that we need to support them.
Okay.
हामी ह्युमन बिइङको लेभलमा चाहिँ सबैलाई हेर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले माइन्डमा चाहिँ राख्नु पर्यो। सो कुनै कतै पनि उनीहरू चाहिँ हाम्रो लेभलदेखि मुनि, हामीदेखि मुनि हो भनेर चाहिँ हामीले सोच्नु भएन। अनि यो कुरा चाहिँ विशेष एजुकेट चाहिँ चर्चलाई चाहिँ गर्नु इम्पोर्टेन्ट नै छ। त्यसले गर्दा कुनै एउटा ब्रदर या सिस्टर या कुनै एउटा एलजिबिटिक्यूको कुनै व्यक्ति हामीसँग एन्काउन्टर गर्छ, हामीसँग मिल्छ भने उनीहरूलाई त्यही लेभलमा हेर्नु सक्नु, त्यही स्टेटस, त्यही भ्याल्यु, त्यही importance as image bearer, likeness र परमेश्वरको इमेज बियरर हो भन्ने कुरालाई चाहिँ उनीहरूलाई त्यो अनर गर्नु चाहिँ इम्पोर्टेन्ट छ। सो त्यो कन्टेक्स्टमा चाहिँ ओके, हामीले उनीहरूलाई अपलिफ्ट गर्नुको लागि, एम्पावर एउटा, होइन, अपलिफ्ट गर्नुको लागि चाहिँ सपोर्ट गरेको राम्रो हो।
ओके, तपाईँले भन्दै गर्नु, आन्सर, यो प्रश्नलाई रेस्पोन्ड गर्दै गर्नुहुँदा नि मलाई एक दुईवटा विचार स्ट्राइक हुँदै थियो। फर्स्ट चाहिँ यो एउटा यस्तो विषय रहेछ जसलाई चाहिँ अब हामीले एलजिबिटिक्यू कम्युनिटी भनेर टोटली अघि भने जस्तै लेबल गरेर चाहिँ, मतलब त्यो भित्र राम्रो एक्सप्लोर नगरिकन, राम्रो अन्डरस्ट्यान्ड नगरिकन एभ्रिथिङ फ्रम एलजिबिटिक्यू चाहिँ रङै हुन्छ भनेर सोच्नु हुँदैन रहेछ भन्ने कुरा मलाई अलिक क्लियर हुँदै थियो। किन हाम्रो चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब कुनै व्यक्ति छ जसलाई चाहिँ हामी मन पराउँदैनौँ भने चाहिँ, उदाहरण चाहिँ उहाँले गरेको चाहिँ एभ्रिथिङ चाहिँ नराम्रै भनेर हामी कोही कोही बेला हेरिपठाउँछौँ नि त।
एउटा उदाहरणको निम्ति हामीले जहिले पनि ट्राभलहरू गर्दा एन्काउन्टर गर्छौँ नि, होइन? हाम्रो हिजरा कम्युनिटीको मित्रहरू, अब उहाँहरूलाई हामीले कसरी हेर्नु त? बिलो ह्युम्यानिटी हेर्नु कि उहाँहरू पनि परमेश्वरको क्रिएसन हो, उहाँहरू पनि ह्युमन बिइङ हो, उहाँहरूलाई पनि हामीले इक्वल भ्याल्यु स्टेटसमा हेर्नुपर्छ भन्ने त्यो इम्पोर्टेन्ट छ नि त।
Right, right.
सो त्यस कारणले गर्दाखेरि हाम्रो अप्रोच र पर्सपेक्टिभ कस्तो हुन्छ त्यो कन्टेक्स्टमा चाहिँ इम्पोर्टेन्ट छ that we need to respect them in that way. तर having said that, maybe you might come with your second question, follow-up question, तर मलाई चाहिँ कस्तो लाग्छ, अब यो भन्दै गर्दाखेरि फेरि अब यसलाई चाहिँ फेरि मिसअन्डरस्ट्यान्ड पनि गर्नु भएन।
हुन सक्ने पोसिबिलिटी चाहिँ छ।
फलोअप क्वेसन भाइको आउँछ जस्तो पनि लाग्छ कोही कोही बेला हो, कोही कोही बेला भाइले अफ ह्यान्ड हिर्काउँछ हो। तर मैले भन्दै गर्दा ला मैले के भने भन्दैछु, तर के भने भन्दा भन्दामा having said that, what I want to also clarify is sin भन्ने कुरा is also a sin. अब त्यससँग चाहिँ कम्प्रोमाइज हुँदैन। त्यसले गर्दाखेरि कुनै एउटा एलजिबिटिक्यू एक्सन, होइन, जुन कुरा चाहिँ सिनफुल छ, अब यो चाहिँ अब होमोसेक्सुअलिटी मात्र होइन, हेट्रोसेक्सुअलिटीको कुरामा पनि एनिथिङ परमेश्वरको डिजाइनदेखि अफ छ अनि it's sinful छ। अब त्यसलाई चाहिँ प्रोपोगेट गर्नुलाई सपोर्ट भनेको चाहिँ होइन मैले। तर as an human being, equal value, status एउटा है, उनीहरूलाई एउटै नजरले परमेश्वरको इमेज बेयरर हो भनेर हेर्नु सक्ने लेभल चाहिँ इम्पोर्टेन्ट हो।
ओके, यस, म त्यो कुरा तपाईँले भन्दै गर्नुभएको, यो जुन तपाईँले सेकेन्डमा क्लियर गर्नुभयो, यो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो है, किनभने सबै कुरालाई अपोज गर्नु पनि छैन, तर सबै कुरालाई सपोर्ट गर्नु पनि छैन। कसैले भनेको जस्तै, फल्स टिचिङको विषयमा बातचित हुँदै गर्दा कसै एकजना पास्टरले भन्नुहुँदै थियो कि माछा खोलाबाट पक्रिँदै गर्दा चाहिँ छान्नु भने क्या, ए भनेर सबै फ्याली पनि नहाल्नु। सो यो विषयलाई डिल गर्दै गर्दा या यी कम्युनिटीसँग रिलेटेड कुराहरूमा हामीले डिल गर्दै गर्दाखेरि पनि हामीले एकदमै वाइजली गर्नु चाहिँ इम्पोर्टेन्ट छ। अनि मलाई अझै एउटा सोध्नु मन परेको छ नि पास्टर, सपोज एउटा केस स्टडी या एउटा उदाहरणको रूपमा तपाईँको चर्चमाबाट कोही एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफूलाई यो कम्युनिटीमा आफूलाई बिलङ गरेको थाहा गर्नुहुन्छ या सेम जेन्डर एट्र्याक्सनमा भएको थाहा गर्नुहुन्छ। सो कालिम्पोङमा चाहिँ अब यहाँ तल चाहिँ रोडमा चाहिँ एउटा क्याम्पेनिङ गर्नुपर्छ है भनेर भन्यो अरे। अनि तपाईँलाई सोध्नु आयो त्यो चर्चको व्यक्तिले, तपाईँ एउटा लोकल चर्च पास्टर हुनुभएकोले गर्दाखेरि त्यो क्याम्पेनिङमा चाहिँ अब म आफैलाई चाहिँ त्यो कम्युनिटीमा बिलङ गरेको म फिल गर्छु, सेन्स गर्छु। यसैले गर्दा भोलि चाहिँ यो क्याम्पेनिङ हुँदैछ र म त्यहाँ जानु कि नजानु भनेर, म त्यो क्याम्पेनिङमा, त्यो इभेन्टमा पार्टिसिपेट गर्नु कि नगर्नु भनेर सोध्यो भने तपाईँको उत्तर के हुन्छ होला ती व्यक्तिलाई?
अब त्यो क्याम्पेनिङ चाहिँ के को लागि हो? भेरी इम्पोर्टेन्ट, होइन? त्यो क्याम्पेनिङ चाहिँ अब हामीले equal right, equal status, beyond that हामीलाई, होइन, हामीलाई अप्रुभ गर्नुपर्छ। हाम्रो, we should be counted as, होइन, one of the male or female and all this Lot of things happening. अब त्यो प्रकारको campaigning, which might be little bit against the original plan of God, त्यो चाहिँ फेरि अलिकति चुनौतीपूर्ण भयो। अब as a pastor, as a leader, what I would love to do with that brother or sister is counsel them, होइन? तपाईँलाई परमेश्वरले एउटा मजाको कम्युनिटी दिइसकेको छ। अनि तपाईँलाई दिनुपर्ने हामीले चाहिँ हो एउटा equal status, to treat you like a creation, होइन? अनि तपाईँलाई किन त्यहाँ डरलाग्दो रेज गर्नु छ? तपाईँलाई अलरेडी दिइसकेको छ। If you want more, we can give you more. You already have a beautiful community, होइन? अनि तपाईँलाई दिइसकेको छ भने चाहिँ what more do you need? So हाम्रो काम चाहिँ के हो? एउटा इन्भाइरोमेन्ट, जस्तो एउटा कसैलाई छोराछोरी या कसैलाई दिनु छ, त्यही इन्भाइरोमेन्टमा उसलाई पनि त्यही लेभलमा ल्याउनु चाहिँ हाम्रो काम हो। तर अब फेरि अब सेपरेट डिफ्रेन्ट कम्युनिटी क्रिएट गरेर फेरि which might be very worldly, which might go against what the Bible says or the church follows, त्यो चाहिँ चुनौतीपूर्ण हुनसक्छ। सो त्यो भाइ या बहिनी जो चर्चभित्र छ, उसलाई चाहिँ त्यो इन्भाइरोमेन्टभित्र नै सेफ अनि सेक्योर्ड अनि कम्फर्टेबल अनि एम्पावर गर्नु सक्ने लेभलमा चाहिँ त्यो प्रकारको प्रमोसन र इन्करेजमेन्ट गरेको चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो।
Okay, beautiful. म आफैले पनि तपाईँले भन्दै गर्नुहुँदा यो कुरालाई बुझ्दै थिएँ कि जब पनि एलजिबिटिक्यू कम्युनिटीबाट भोइस रेज गर्ने कुरा आउँछ, आफ्नो राइट्समा स्ट्यान्ड हुँदै गर्ने कुरा आउँछ, तब यदि त्यो राइट्स चाहिँ, किनभने धेरैचोटि यी कम्युनिटीलाई सोसाइटीले अनि मेनी टाइम त चर्चले पनि, जो हामी आउँदो एपिसोडमा पनि बात गर्छौँ, किनभने यो एपिसोड इनफ छैन सबै विषयलाई कभर गर्नुको लागि। तर जब पनि हामीलाई अलिकति आउटकास्ट जस्तो गर्दैछ र त्यस्तो नगरोस् भनेर उनीहरू स्ट्यान्ड हुँदैछ भने त हामीले टोटली सपोर्ट गर्नु या प्रार्थना गरिदिनु मिल्ने रहेछ। तर होइन, अब हामीलाई त यो सेम जेन्डर बिहा गर्नु दिनु पर्यो हामीलाई, हाम्रो योहरू चाहिँ अब जुन हाम्रो त्यो सेम जेन्डर बिहा गर्ने कुराहरू छ, जे पनि छ, योहरू गर्नु चाहिँ हामीलाई दिनु पर्यो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले बोल्डली, करेजियसली नो भन्नु पनि सक्नु पर्यो। अनि त्यस्तोमा चाहिँ पार्टिसिपेट गर्नु पनि मिलेन। अब त्यसै पनि तपाईँको उत्तर सुन्दै गर्दा त त्यसै पनि पार्टिसिपेट नगरेकै ठिक हो भन्ने नै बुझेँ मैले चाहिँ। सो thank you pastor बाउ। हामी लास्ट क्वेसनतिर जाँदैछौँ, किनभने हामी फेरि नेक्स्ट एपिसोडमा पनि कभर गर्नु पर्ला। ट्रिफाइना दी, तपाईँलाई यो प्रश्न, दुईटा टर्म छ, तपाईँले अघि पनि भन्नुभयो कि सुरुमा यो एलजिबिटिक्यू भन्दा आउनु, यो टर्म आउनुभन्दा अगाडि चाहिँ होमोसेक्सुअल भनेर भन्थ्यो। सो अहिले पनि यो होमोसेक्सुअल भन्ने टर्म छ, तर त्यो सँगसँगै योसँग एउटै सुन्ने टर्म चाहिँ होमोसेक्सुअलिटी छ। होमोसेक्सुअल अनि होमोसेक्सुअलिटी भन्ने यो दुईटा टर्म छ। अनि कोही कोही बेला लाटा प्रकारले चाहिँ यो दुईटालाई नै हामी एउटै प्रकारले बुझिपठाउँछौँ, इन्टरप्रेट गरिपठाउँछौँ। सो यसलाई अलिकति बुझाइदिनुहुन्छ, यो दुईटा टर्म एउटै हो कि खासमा, कि यो दुईटा टर्मको या वर्डको मिनिङ डिफरेन्ट छ?
अब जब नानी जन्मिन्छ, एउटा फिमेल अर मेल जेन्डरमा जन्मिन्छ, तर ऊ बढ्दै गर्दाखेरि अघि मैले भने धेरै एन्भाइरोमेन्टल, धेरै फ्याक्टर्सहरूले उसलाई एफेक्ट पार्दा ऊ इन्क्लाइन हुनसक्छ मेल भएर मेलसँग एट्र्याक्ट हुनु, फिमेल भएर फिमेलसँग एट्र्याक्ट हुनु। त्यो हुँदै गर्दाखेरि होमो भनेको चाहिँ सेम हो। अब सेक्सुअलिटी अर सेक्सुअल भन्दा attraction, same sex attraction. So homosexual भनेको चाहिँ same sex attraction, people who are having attraction or orientation or tendency to get attracted to the same sex. Simple हो यो। तर होमोसेक्सुअलिटी भन्दा चाहिँ यो चाहिँ you are practicing that sexual relationship with the same sex. Homo भनेको सेम।
हजुर, हजुर।
अब यसलाई डिपर वेमा हेर्दाखेरि अब हामी नर्मल मान्छेहरू, not normal, heterosexual भन्छ है, we also get attracted, होइन? हामी पनि एट्र्याक्सन हुन्छ, त्यो टेन्डेन्सी एभ्रीबडी हेज। टेन्डेन्सीसम्म चाहिँ सिन होइन। You are fighting within your heart, within your mind, होइन? तर त्यसलाई जब हामीले प्र्याक्टिकली ल्याउँछौँ, सेक्सुअलिटीमा ल्याउँछौँ या कमिट गर्छौँ, त्यो चाहिँ सिन भएर गयो नि त।
जस्तै अब, I just want to add to this.
अब एडल्ट्री is सिन, जो चाहिँ हेट्रोसेक्सुअलले गरेको हो, होइन? अब मैले म्यारेजको पर्भ्यूभित्र जुन परमेश्वरले दिनुभएको छ मेल फिमेल, अनि हामीले जुन रिलेसनसिप राख्नुपर्ने चाहिँ म्यारेजको यौन सम्बन्ध हो, सेक्सुअल रिलेसनसिप या रोमान्स है, यो चाहिँ मेल फिमेल अनि एउटा विवाहको सम्बन्धभित्र हो। हेट्रोसेक्सुअलको प्रब्लम चाहिँ के हो, उसले त्यो विवाहको सम्बन्ध बाहिर चाहिँ उसले रिलेसनसिप राखेको हुन्छ, प्र्याक्टिस गर्दैछ, त्यो सिन हो।
सिन हो।
In the same way, homosexuality is practicing with the same sex, त्यो पनि सिन हो। सो अब बहिनीले भनेको जस्तै अब एउटा टेन्डेन्सी टु सिन चाहिँ हामी सबैमा छ, होल ह्युमन बिइङमै छ।
Right, right.
होइन? अनि त्यो टेन्डेन्सीलाई चाहिँ प्र्याक्टिसमा चेन्ज गर्दा चाहिँ प्रब्लम भयो। तर अब टेन्डेन्सी सबैकोमा भएकोले गर्दा, होमोसेक्सुअलको पनि हेट्रोसेक्सुअलको पनि ले गर्दाखेरि यो टेन्डेन्सीबाट निक्लिनु सक्ने प्रभुले उपायहरू राखिदिएको छ, होप छ। अनि यो टेन्डेन्सी चाहिँ हाम्रो जीवनमा खासमा फलेन स्टेजले गर्दा आएको हो, होइन? त्यसले गर्दा यो टेन्डेन्सीबाट रिडिम गर्ने परमेश्वरको प्लान छ, इच्छा छ, अनि परमेश्वरले चाहनु पनि हुन्छ, अनि रिडिम हुनु पनि सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यो टेन्डेन्सीलाई चाहिँ अब there are certain things that God would ordain to us so that we may keep away or move away or अब यसलाई यो माथि विजय हुनु सक्ने पनि परमेश्वरले क्षमता हामीलाई हालिदिनु भएको छ।
I like to add up something है। मेरो लाइफमा हाम्रो सानोदेखि एउटा टिम थियो, जुन टिममा एउटा भाइ हुनुहुन्थ्यो, जसकोमा पनि यो खालको टेन्डेन्सी थियो। He likes to dance, एउटा त उसको प्यासन थियो डान्स गर्ने, अनि मेकअप, एकदम फाइन मेकअप गर्ने। अनि यदि हाम्रो टिम जब ओलिभ मिनिस्ट्री सुरु भयो, त्यति बेला चाहिँ त्यो भाइले चाहिँ त्यो एउटा स्पिरिचुअल इन्भाइरोमेन्टभित्र उहाँ नभएको भए, because he used to dance in school, स्कुलमा उसलाई केटीको ड्रेस लगाएर उसले नाच्ने गर्थ्यो। अनि he loves to do that, किन अप्रिसिएसन पाउँथ्यो। So what we did is, हाम्रो टिम खडा भयो अनि कोरियोग्राफी टिम भयो, डान्स। सो हामी, ऊ चाहिँ मेजर है डान्सर थियो हाम्रो टिममा। सो उसले त्यही कुरा, जुन कुरा उसले संसारलाई दिँदै थियो, त्यो प्रभुलाई दिनु थाल्यो। सो एक दुई खेप अफ ट्र्याक भयो, हामीले प्रार्थना गऱ्यौँ, सम्झायौँ, होइन? त्यसो हुँदा हुँदाखेरि उसले यता डान्स गर्नु छोड्यो, अनि यता गर्नु थाल्यो। त्यसपछि उसलाई मेकअप आर्टिस्टको निम्ति उसलाई इच्छा थियो त्यो हुनुको निम्ति। अनि जाबे थबिबमा उहाँले ट्रेनिङहरू गर्यो, हामीले पुरा सपोर्ट गरेको थियौँ। त्यसपछि अहिले त उहाँ फेमस मेकअप आर्टिस्ट हुनुभएको छ। अनि what is the good thing is, उहाँ चाहिँ, उहाँले भन्नुहुन्छ अहिले भेट्दाखेरि, त्यो समयहरूमा मलाई त्यो इन्भाइरोमेन्टले प्रभुमा खिचेको छ। मलाई याद छ, I still have that tendency. I get attracted to the male people, होइन? तर मलाई याद छ, this is wrong. So tendency त छ, तर मैले विवाह गर्नु हुँदैन अनि सेक्सुअल एक्टिभिटीतिर म लाग्नु हुँदैन भनेर रिसेन्टली भेटेको, एन्ड that was अब एकदम आशिषित कुरा हो। सो हाम्रो चर्चहरूले पनि यो कुराहरू दिनु सक्यो भने चाहिँ अझै है आशिषका कुराहरू आउनेछ।
Thank you. So homosexual भन्दै गर्दा चाहिँ मलाई कसैले एउटा उदाहरण दिएको जस्तो लाग्यो, त्यो चरालाई टाउकोमाथि उड्नु रोक्नु सक्दैन, तर टाउकोमा गुड बनाउनु चाहिँ दिनु हुँदैन भने जस्तै, होमोसेक्सुअल चाहिँ माथि चरा उडेको जस्तै हो। कोही बेला हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो फलन स्टेटको एउटा एक्सप्रेसन जस्तै पनि हो। तर होमोसेक्सुअलिटी चाहिँ टाउकोमा गुड बनाउनु दिएको जस्तै, त्यसलाई प्र्याक्टिस गर्नु थाले जस्तै है। Okay, beautiful. सो
एउटा कुरा चाहिँ हामीले विशेष चर्चमा याद गर्नुपर्ने चाहिँ, अघि भने नि, एडल्ट्री या हेट्रोसेक्सुअल बिहेभियर र होमोसेक्सुअल बिहेभियर, कोही कोही बेला हामी यसलाई चाहिँ माथि तल पनि छुट्याएको हुन्छ। होमोसेक्सुअल अझै वर्स, हेट्रोसेक्सुअललाई अलिकति लेसर, यो चाहिँ अलिक नर्मल, नेचुरल है। तर पाप चाहिँ दुइटै एउटै लेभल हो। त्यसले गर्दा हामीले जहिले पनि एउटा एज अ लिडर हेर्दै गर्दाखेरि कसैलाई, कुनै एउटा केटालाई, मेललाई एउटा फिमेलसँग एट्र्याक्ट भयो, that is outside the purview of marriage, that's wrong. अनि homosexual attraction, that's also, अब एउटा practicing homosexual, that's also wrong. यो दुइटालाई ट्रुथ है, ट्रुथ चाहिँ प्रेजेन्ट गर्नु सक्नु, intensity of sin is similar भन्नु सक्नु चाहिँ इम्पोर्टेन्ट छ। त कोही कोही बेला चाहिँ हामीले चाहिँ बेसी सिन, कम्ती सिनको लेभलमा ल्याइदिइराखेको हुन्छौँ।
ओके, सो प्रभुको नजरमा चाहिँ दुइटै इक्वल सिनमै आउँछ भन्ने है। ओके, सो यो प्रश्नहरू सकिसकेको छ यो एपिसोडको, बट यो एपिसोडलाई क्लोज गर्दै गर्दा केही क्लोजिङ नोट या थट तपाईँहरूबाट केही छ भने हाम्रो लिसनर्सहरू, भ्युवर्सहरूको लागि यो विषयलाई ऱ्यापअप गर्दै गर्दाखेरि केही कुरो एन्करेजमेन्टको या केही यस्तो स्टोरीहरू छ जसले केही होप दिन्छ यो विषयहरूमा या यो कुरामा स्ट्रगल गर्दै गर्नुहुनेहरूको लागि छ भने राख्न सक्नुहुन्छ।
मैले मेरो वाइफसँग यो विषयमा बातचित गर्दै थिएँ।
ओके।
अनि उहाँले एउटा मजाको स्टोरी मलाई सेयर गर्दै थियो। एउटा अब व्यक्ति फिमेल, तर उसलाई चाहिँ एकदम मेल ओरिएन्टेसन भएर ऊ चाहिँ मेल भयो अरे। She lived like a male for a very long time.
Okay.
पछिबाट ऊलाई गे प्रकारको उसको एप्रोच पनि भयो अनि एउटा मेलसँगै उसको सम्बन्ध पनि भयो। सो तर पछिबाट उसलाई परमेश्वरसँग एन्काउन्टर भयो, उसले प्रभुलाई पायो। अनि प्रभुलाई पाएपछि नि त्यो ब्युटी अफ प्रभुसँगको जिउने अनि परमेश्वरको ओरिजिनल प्लान अनि त्यसको ब्युटीलाई उसले क्या चाल पाएपछि नि मजाको कुरा चाहिँ के भएछ भन्दा ऊ त खासमा त फिमेल थियो नि त, अनि उसको बोयफ्रेन्ड त अब मेल थियो, तर ऊ आफै पनि मेल भएर गे हुनु चाहेको कन्टेक्स्ट। तर परमेश्वरको प्लानमा चाहिँ के भएछ भन्दा ऊ चाहिँ कन्सिभ भएछ पछिबाट, प्रभुलाई पाएपछि उनीहरू चाहिँ हस्बेन्ड वाइफ भएर जिउनु थाल्यो। कन्सिभ पनि भएछ, बेबी भएछ, ऊ एकदम राम्रो लाइफ जिउनु थाल्यो। उसले के रियलाइज गरेछ भन्दा जब परमेश्वरले हामीलाई जस्तो प्रकारले बनाएको छ नि, त्यो कुरालाई हामी आफैले मनमा सोचेर हुन्छ कि बाहिरबाट एट्र्याक्ट भयो, त्यसलाई डिस्टोर्ट गरिपठाउँछ नि, lot of beautiful things we will miss भन्ने कुरा। अब उसको त यहाँभित्र त एउटा पेटमा बेबी बोक्नु सक्ने क्षमता प्रभुले हालिदिएको रहेछ नि त, तर त्यसलाई उसले मिस गरिराखेको थिए भन्ने कुरा।
ट्रु।
अनि उसले जब आफ्नो आफै है कन्सिभ भएर बेबीलाई ल्याउनु सक्यो वर्ल्डमा, त्यहाँदेखि चाहिँ उसले खासमा परमेश्वरले हामीलाई जस्तो प्रकारले बनाउनु भएको छ नि, त्यो कुरालाई अनर गर्नु सक्यो भने चाहिँ साँच्ची नै हाम्रो लाइफ चाहिँ ब्युटिफुल अनि बेस्ट हुनसक्छ भनेर त्यो लेडीले गवाही दिँदै थियो। अनि मलाई मजा लागेको कुरा नि। सो हामीले जहिले पनि हाम्रो लाइफलाई in line with what God is looking at, परमेश्वरले हामीलाई किन बनाउनु भएको, कसरी बनाउनु भएको, के को लागि बनाउनु भएको कुरालाई चाहिँ, यो आइडेन्टिटीको कुरालाई चाहिँ हामीले इन्ट्याक्ट राख्नु, प्रभुको विलसँग ट्याग गऱ्यौँ भने चाहिँ हामी अर्कै लेभलमा मुभ गर्नु सक्छौँ।
Okay, beautiful. Thank you, Pastor बाउलाई। ट्रिफाइना दी, तपाईँबाट केही छ क्लोजिङ नोट?
यर्मियामा लेखेको छ नि है, हामी आमाको गर्भमा आउनु अगाडि नै हामी चाहिँ उहाँको प्लानभित्र थियौँ। राइट। सो प्रभुको प्लानभित्र त ओरिजिनल डिजाइनभित्र नै हुनुपर्ने भन्ने प्रश्न हाम्रोमा छ। तर फल भएपछि सबै कुरा बिग्रेर गयो है, अनि यो सबै कुरा आयो, हेटेरोसेक्सुअल, होमोसेक्सुअलको पापका कुराहरू सबै आएर गयो। तर पनि प्रभु चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको कारण नै त्यो ओरिजिनल प्लानभित्र हामीलाई लानु हो नि त। सो यदि हाम्रो निम्ति होप छ भने यो कम्युनिटीको निम्ति पनि होप छ। सो हाम्रो चाहिँ एउटै इच्छा, एउटै पर्पोज चाहिँ के हो भन्दा क्राइस्ट सेन्ट्रिक लाइफ, येशू जस्तो हुनु, उहाँको इमेजमा बनिनु। अनि जति नै प्रभुले हेटेरोसेक्सुअललाई माया गर्नुहुन्छ, त्यति नै होमोसेक्सुअललाई पनि गर्नुहुन्छ। उहाँको अँगालो त उहाँहरूको निम्ति पनि खुल्ला नै छ। सो उहाँको ओरिजिनल प्लानभित्र आउनुको निम्ति।
Yes. Beautiful invitation. यो आजको हाम्रो कन्भर्सेसनलाई क्लोज गर्नको लागि हाम्रो पास्टर बाउबाट, ट्रिफाइना दीबाटको यो क्लोजिङ नोटको लागि thank you. सो हाम्रो आजको यो एपिसोडको कन्भर्सेसनलाई हामी एन्ड गरिरहेको छौँ। यो चर्चा गर्दै गरेको विषय अनि प्रश्नहरू तपाईँहरू कोहीको लागि थियोलोजिकल विषय होला, तर धेरैको लागि यो व्यक्तिगत विषय हुनसक्छ। अनि आज हामीले यो बातचित गर्दै गरेको चाहिँ आर्ग्युमेन्ट गर्नको लागि र राइट रङ यो विषय लिएर पुरै खण्डन गर्नुभन्दा पनि बुझ्नु हो, अन्डरस्ट्यान्ड गर्नु हो, स्क्रिप्चरबाट यसलाई बुझ्नु हो, सुनेर बुझ्नु हो, अनि हर पर्सपेक्टिभबाट यो कुरालाई अन्डरस्ट्यान्ड गर्ने कोसिस र प्रयास हो हाम्रो। अनि यो एपिसोड इनफ छैन यो विषयलाई कभर गर्नको लागि। सो हामी नेक्स्ट एपिसोडमा रिमेनिङ कति विषयहरूमा चर्चा गर्नेछौँ। नेक्स्ट एपिसोड अझै मोर बिब्लिकल, अझै मोर रियल, अनि परिवारभित्रबाट, चर्चभित्रबाट अनि व्यक्तिगत सम्बन्धित कुराहरूलाई हामी नेक्स्ट एपिसोडमा डिल गर्नेछौँ। सो हामी तपाईँलाई एन्करेज गर्छौँ कि यो कन्भर्सेसनले तपाईँलाई प्रोभोक गरोस् सोच्नको लागि, प्रार्थना गर्नको लागि, सुन्नको लागि, अनि वचनको पर्सपेक्टिभबाट यो कुरालाई इन्टरप्रेट गर्नको लागि प्रोभोक गरोस्, तपाईँलाई रिफ्लेक्ट गर्ने जग्गामा लैजाओस् भनिकन हाम्रो कोसिस छ। सो आजको यो एपिसोडलाई यो अन्तसम्म सुनिदिनु भएको लागि, हेरिदिनु भएको लागि thank you. Next एपिसोडमा फेरि तपाईँहरूलाई भेट्नेछौँ। Thank you. जय मसीह।
जय मसीह।